यहाँहरू सम्पूर्णलाई मेरो च्यानलमा स्वागत छ। मैले विभिन्न डिजिटल प्लेटफर्महरूबाट गर्ने पेमेन्टहरू र विभिन्न सर्भिसहरूको समस्या र कुन डिजिटल साइटबाट च्यानलबाट के को पेमेन्ट गर्नुपर्ने हुन्छ, के के सर्भिसहरू उपलब्ध हुन्छन्, मोबाइल ब्याङ्किङ चलाउँदाखेरि के कसरी चलाउनु पर्छ, विभिन्न त्यही विषयमा रहेर विभिन्न भिडियोहरू बनाउने गर्छु। आज मैले नेपालमा सबभन्दा बढी मान्छेहरूले चलाइराख्नु भएको ई-सेवा वालेटको बारेमा भिडियो बनाउन गइरहेको छु। सबैभन्दा पहिले त ई-सेवा वालेट क्रिएट गर्दा के के डकुमेन्टहरू चाहिन्छ त्यसबाट नर्मल जनरल इन्फर्मेसनबाट नै अगाडि बढ्न चाहन्छु। सबभन्दा पहिला ई सेवाको आइडी क्रिएट गर्नको लागि तपाईसँग आफ्नो ओरिजिनल नागरिकता हुनुपर्छ र मोबाइल नम्बरको सहायताबाट तपाईहरूले आफ्नो ई-सेवा आइडी क्रिएट गर्न सक्नुहुन्छ। ई-सेवा आइडी क्रिएट गरिसकेपछि तपाईँले ई सेवामा फन्ड लोड गर्नको लागि ब्याङ्कहरू मार्फत पनि ब्याङ्कको काउन्टरबाट क्यास डिपोजिट गरेर पनि सक्नुहुनेछ। साथै तपाईहरूले मोबाइल ब्याङ्किङहरूबाट पनि ई सेवामा पैसा लोड गर्न सक्नुहुनेछ। साथै तपाईँले ई-सेवा आइडी क्रिएट गरिसकेपछि तपाईँले आफ्नो नाममा भएको ब्याङ्क एकाउन्ट चाहिँ लिङ्क गर्न सक्नुहुन्छ र त्यो ब्याङ्क एकाउन्ट लिङ्क गरेको ब्याङ्क एकाउन्टबाट एकदमै सजिलैसँग तपाईँले ई सेवामा फन्ड लोड गर्न सक्नुहुन्छ। त्यसको लागि लोड मनीमा क्लिक गर्ने, त्यसपछि तपाईँको लिङ्क गरेको ब्याङ्क एकाउन्ट पाउनुहुनेछ। त्यो लिङ्क गरेको ब्याङ्क एकाउन्टमा क्लिक गर्नुहोला। त्यसमा क्लिक गरिसकेपछि तपाईँले अमाउन्ट कति राख्ने र पर्पोज के को लागि लोड गर्ने त्यो राख्ने र चेक गर्ने। त्यसपछि लोड फन्डमा क्लिक गरेर 4 अङ्कको एमपिन, ई सेवाको एमपिन हान्ने बित्तिकै, सबमिट गर्ने बित्तिकै तपाईँको पैसा ई सेवामा लोड हुन्छ। अरू भनेको तपाईँको मोबाइल ब्याङ्किङबाट पनि तपाईँले ई सेवामा फन्ड लोड गर्न सक्नुहुन्छ। त्यसमध्ये कुन कुन ब्याङ्कको मोबाइल ब्याङ्किङबाट फन्ड ई सेवामा लोड गर्न सकिन्छ भनेर यहाँ तपाईँलाई सम्पूर्ण ब्याङ्कहरूको लिस्ट आएको हुन्छ। Nabil bank, global IM bank, Prabhu bank गरेर यहाँ चाहिँ सबै ब्याङ्कहरूको ग्रिन डेभलपमेन्ट, मञ्जुश्री फाइनान्सबाट पनि अनि आइएफसी फाइनान्स लिमिटेड, पोखरा फाइनान्सहरू, फाइनान्स कम्पनीहरूबाट पनि तपाईँको फन्ड लोड गर्न सक्नुहुन्छ। जतिवटा यहाँ ब्याङ्कहरू अनि development bank, commercial bank, financial इन्स्टिट्युटहरू जो दिएको छ फाइनान्स कम्पनीहरू, तिनीहरूबाट तपाईँले सजिलै फन्ड लोड गर्न सक्नुहुनेछ। यसको अलावा तपाईँको इन्टरनेट ब्याङ्किङ होइन, तपाईँले लोड कार्डबाट पनि लोड गर्न सक्नुहुनेछ। तपाईँले डोमेस्टिक कार्डहरू अथवा इन्टरनेसनल कार्डहरूबाट पनि तपाईँले चाहिँ ई सेवामा फन्ड लोड गर्न सक्नुहुनेछ। यो त भयो तपाईँको फन्ड लोड कसरी गर्ने भइहाल्छ, फन्ड लोड गर्ने तरिका भयो। अब तपाईँले यसबाट ई सेवामा भएको पैसा अरू ब्याङ्कहरूमा पनि फन्ड ट्रान्सफर गर्न सक्नुहुन्छ। तपाईँले अरू ई सेवाहरूमा पनि फन्ड ट्रान्सफर, ई सेवा वालेटहरूमा पनि फन्ड ट्रान्सफर गर्न सक्नुभयो, ब्याङ्कहरूमा पनि फन्ड ट्रान्सफर गर्न सक्नुहुन्छ। कुन र तपाईँले लिङ्क गरेको ब्याङ्क एकाउन्टमा तपाईँले फन्ड ट्रान्सफर गर्दाखेरि ब्याङ्क जुन लिङ्क भएको छ त्यो ब्याङ्कमा फन्ड ट्रान्सफर गर्दाखेरि पैसा चार्ज लाग्दैन, तर अरू ब्याङ्कमा लिङ्क नभएको अरू ब्याङ्कहरूमा फन्ड ट्रान्सफर गर्दाखेरि तपाईँको चाहिँ चार्ज लाग्छ। र यसबाट तपाईँले आइएमईबाट रेमिटान्स रिसिभ पनि गर्न सक्नुहुन्छ र ई-सेवा रेमिट सेन्ड पनि गर्न सक्नुहुन्छ, रेमिटान्स सर्भिस पनि हुन्छ। त्यसपछि छ युटिलिटी बिल पेमेन्ट अनुसार तपाईँले टपअप गर्न सक्नुहुन्छ, इलेक्ट्रिसिटीको बिल पेमेन्ट गर्न सक्नुहुन्छ, खानेपानी बिल पेमेन्ट गर्न सक्नुहुन्छ, इन्टरनेटको पनि बिल पेमेन्ट गर्न सक्नुहुन्छ, साथै टिभीको भयो, तपाईँको कम्युनिटी इलेक्ट्रिसिटी र वेस्ट म्यानेजमेन्टको पनि बिल पेमेन्ट गर्न सक्नुहुन्छ। र गभर्मेन्ट पेमेन्ट अन्तर्गत गएर हजुरले ट्राफिक पुलिसको फाइन पनि पेमेन्ट गर्न सक्नुहुन्छ, पासपोर्ट पेमेन्ट, नो अब्जेक्सन लेटरको पनि पेमेन्ट, आइआरडीको पनि पेमेन्ट गर्न सक्नुहुन्छ, एसएसएफको सोसियल सेक्युरिटी फन्डमा पनि पैसा फन्ड ट्रान्सफर फन्ड डिपोजिट गर्न सक्नुहुन्छ, घर नक्साको पेमेन्ट, तपाईले सिटिजनको लोन पेमेन्ट गर्न सक्नुहुन्छ, सिटिजन पेन्सन स्किमको पनि पेमेन्ट गर्न सक्नुहुन्छ, तपाईले लोकल गभर्नमेन्टको सूत्रबाट लोकल पेमेन्ट पनि गर्न सक्नुहुन्छ, लगायत सरकारी लोक सेवाहरूको पेमेन्ट पनि गर्न सक्नुहुनेछ। यो सँगै तपाईले हेल्थ इन्सुरेन्सहरूको हैन पनि ल्याब टेस्टहरू तिनीहरूको पनि पेमेन्ट गर्न सक्नुहुन्छ र अरू अनलाइन पेमेन्टहरू इ कमर्सहरूको पनि अनलाइन पेमेन्ट गर्न सक्नुहुन्छ। त्यसपछि तपाईले मन्टेसोरीको स्कुलहरूको फिस पेमेन्ट गर्न सक्नुहुन्छ, कलेज फी पेमेन्ट, स्कुलको फी, इ लर्निङ हैन, कुनै कुनैको न्यू एडमिसनको पनि तपाईले युटिलिटी बिल पेमेन्टबाट गर्न सक्नुहुन्छ। र त्यसपछि तपाईले ट्राभल्स एन्ड टिकेटिङको पनि छ, तपाईले एयरलाइन्सको इन्टरनेसनल डोमेस्टिक दुइटै र बस टिकट, होटेलहरू भोटिङ गर्न सक्नुहुन्छ, केबल कारको हैन इभेन्ट्सहरू र मुभीहरू पनि गर्न सक्नुहुन्छ। केबल कारमा अहिले तपाईले केबल कार मनोकामना केबल कार र अन्नपूर्ण केबल कारको चाहिँ पनि टिकटको बुक गर्न सक्नुहुनेछ। तपाईले इन्सुरेन्स पेमेन्ट गर्न सक्नुहुन्छ, सम्पूर्ण लाइफ नन लाइफ इन्सुरेन्सहरू, होम प्रोपर्टीहरूको र तपाईको नन लाइफ इन्सुरेन्स र तपाईले ब्लू बुक पनि रिन्यू गर्न सक्नुहुन्छ। ई सेवाबाट ब्लू बुकको पनि तपाईले पेमेन्ट गर्न सक्नुहुन्छ, सजिलै ई सेवाबाट ब्लू बुकको पेमेन्ट गर्न सक्नुहुनेछ। त्यो भयो इन्सुरेन्स पेमेन्ट। फाइनान्सियल पेमेन्ट छ। फाइनान्सियल पेमेन्टमा हजुरहरूले एकदमै चलाइराख्नु भएको मेरो सेयर र डिमेट एकाउन्टहरू रिन्यू गर्नुपर्ने, क्रेडिट कार्डको पेमेन्ट गर्नुपर्ने, इएमआईहरू पेमेन्ट गर्नुपर्ने। इएमआई पेमेन्ट अन्तर्गत हजुरले हुलासको पनि पेमेन्ट गर्न सक्नुहुन्छ हैन, त्यो अन्त एमएडब्लुको पनि पेमेन्ट गर्न सक्नुहुन्छ, जगदम्बा मोटर्सको पेमेन्ट गर्न सक्नुहुन्छ, विभिन्न पेमेन्ट गर्ने विभिन्न company Jagdamba credit and investment छ, जगदम्बा मोटर्स छ हैन, यिनीहरूको तपाईले पेमेन्ट गर्न सक्नु, इएमआई पेमेन्ट गर्न सक्नुहुन्छ। र यसबाट माइक्रो फाइनान्सहरूको पनि पेमेन्ट गर्न सक्नुहुन्छ, माइक्रो फाइनान्सहरूमा पनि पेमेन्ट गर्न सक्नुहुन्छ। इन्भेस्टमेन्ट भन्ने छ, इन्भेस्टमेन्टमा तपाईले कुमारी सुनौलो योजना, लगानी योजना एसआइपी गर्न सक्नुहुन्छ, लक्ष्मी म्युचुअल फन्डको इन्भेस्टमेन्ट, एनआइसी एसिया डाइनामिक डेप्ट फन्डको पनि पेमेन्ट गर्न सक्नुहुन्छ। र नेप्से टुल भनेर छ, अहिले नेप्से टुलको बारेमा पनि तपाईले प्रोसिड गर्न सक्नुहुन्छ। सहकारीकोमा फन्ड डिपोजिट पनि गर्न सक्नुहुन्छ। सहकारीको फन्ड डिपोजिट गर्दाखेरि हजुरहरूले शुद्ध आफ्नो प्रोभिन्स सिलेक्ट गरेर त्यस अन्तर्गत डिस्ट्रिक्टमा कुन डिस्ट्रिक्ट छ त्यो डिस्ट्रिक्ट सिलेक्ट गरेपछि तपाईले त्यो डिस्ट्रिक्टमा भएका सहकारीहरूको नाम लिस्ट अटोमेटिक आउँछ र त्यसपछि तपाईले त्यसबाट सहकारीमा पेमेन्ट गर्न सक्नुहुन्छ। एटिएम विथड्रल गर्नुपर्नेछ। त हजुरसँग ई सेवामा फन्ड छ, अब त्यो क्यास चाहियो भने के गर्ने भन्दाखेरि यसबाट चाहिँ फन्ड ट्रान्सफरमा गएर एटिएम विथड्रल भन्ने छ। त्यो एटिएम विथड्रलमा गइसकेपछि एभरेस्ट ब्याङ्क लिमिटेड र एनआइसी एसिया ब्याङ्क दुईटा ब्याङ्कहरूबाट मात्रै तपाईहरूले चाहिँ एटिएमको माध्यमबाट हजुरले चाहिँ ई सेवामा भएको फन्ड चाहिँ पैसा निकाल्न सक्नुहुन्छ एभरेस्ट ब्याङ्क र एनआइसी एसिया ब्याङ्कको एटिएम युज गरेर। र रिक्वेस्ट मनी भनेर छ, रिक्वेस्ट मनी भनेर तपाईले चाहिँ आफ्नो चाहिँ कसै ई सेवा आइडीहरूमा फन्ड पठाउन सक्नुहुन्छ। एक फन्ड ट्रान्सफर गर्ने हो, आफ्नो ई सेवाबाट अर्को ई सेवा वालेटमा फन्ड ट्रान्सफर गर्ने हो। पपुलर सर्भिसेसहरू छ, बिजनेसको क्युआर रिक्वेस्ट गर्ने, आइएल्ट्स टेस्ट बुकिङ गर्न सक्ने, ब्रिटिस काउन्सिलको पेमेन्ट गर्ने, नेपाल आइडल रजिस्ट्रेसन गर्ने, सेन्ट्रल जू ललितपुरको पेमेन्ट टिकट, इन्ट्री टिकट लिने, त्यसपछि तपाईले भोटिङहरू भयो। यी कुराहरू चाहिँ तपाईले ई सेवाबाट सर्भिसहरू, यति सर्भिसहरू तपाईले पाउनुहुनेछ। त्यसको लागि ई सेवाको युजर क्रिएट गरेर हजुरहरूले यी विभिन्न सर्भिसहरू लिन सक्नुहुन्छ। र ई सेवा सम्बन्धी थप केही समस्याहरू, जानकारीहरू त्यस्तो केही छ भने तपाईहरुले कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र ई-सेवा सम्बन्धी तपाईहरुले पेमेन्ट गर्दाखेरि अथवा ई सेवाबाट कुनै पनि पेमेन्टहरू गर्दा, कुनै पनि सर्भिस पर्चेस गर्दाखेरि केही समस्या छ भनेपछि अथवा केही जान्नुभएको छैन र केही के गर्न मिल्छ भनेर अरू कुराहरू पनि छन् भने तपाईहरुले कमेन्ट गरिदिनु होला। म त्यसको बारेमा तपाईहरुलाई जानकारी गराउनेछु। हस्, धन्यवाद।